तपाईहरू सबैले साथ दिनुभयो भने सक्छ, किनभने हामीले अभिव्यक्तिको स्वतन्त्रता, नागरिकले सूचनाको हक प्राप्ति गर्ने स्वतन्त्रता र मौलिक हक, आलोचनाको स्वतन्त्रता लोकतन्त्रको मूलभूत सिद्धान्त, मान्यता र प्रस्तावनाहरू हो। त्यसको निम्ति नै नेपाली जनताले निरन्तर आन्दोलन गरे र तपाईहरूको पनि उल्लेख्य भूमिका छ। यसमा सामान्य ट्याग गर्यो, कसैले सेयर गर्यो, अन्जानमा सेयर भयो भने 5 वर्ष जेल जानुपर्ने, 5 लाख धरोटी तिर्नुपर्ने, 3 वर्ष जेल जानुपर्ने जस्ता जो प्रावधानहरू छन्, ती प्रावधानहरू कुनै कसुर प्राप्त भएर अदालतले फैसला गरिसकेपछिका सजाय जस्तै प्रकृतिका उल्लेख छन्। ती कुराहरू चाहिँ नहट्दासम्म यो विधेयक पास हुनु हुँदैन र यसको निम्ति चाहिँ हामी सबैले प्रतिवाद गर्छौँ। र तपाईँहरू आफै पनि मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले आलोचना को हक प्रयोग गर्दा वा कसैको विरोध गर्दा वा कसैको बारेमा टिप्पणी गर्दाखेरि त्यही प्रकारको सजायको भागीदार हुनु पर्यो भने नेपालमा प्रेस स्वतन्त्रताको स्थिति के होला, कहाँ पुग्ला, कसले बोल्ला, को बोल्न तयार होला? त्यस कारणले यो चाहिँ विधेयक फिर्ता हुनुपर्छ भन्ने कुरामा प्रतिपक्षले आवाज उठाउँछ। तपाईँहरू साथ रह्यो भनेदेखि यो फिर्ता जान्छ। होइन, सडक पऱ्यो भने सडक जान्छौँ। प्रतिपक्षीले सदनबाट र सडकबाट पनि सरकारका राम्रा कामहरूको त हामीले निरपेक्ष विरोध गर्दैनौँ, तर गलत क्रियाकलापहरू गर्दै आयो भने, अलोकतान्त्रिक तरिका अपनाउँदै गयो भनेदेखि त्यसको चाहिँ खबरदारी, त्यसको विरोध, त्यसको वैचारिक प्रतिवाद हामी सडकबाट पनि गर्छौँ। होइन, अब हिजै पनि तपाईँहरूले एउटा यो चाहिँ विधान व्यवस्थापन सम्बन्धी पारित भयो, एउटा कानुन पारित भयो, तपाईँलाई सायद जानकारी छ, त्यसले गम्भीर बनाएको छ। संसदभित्र बहुमत अल्पमत हुन्छ, बहुमतको सरकार हुन्छ, बहुमतको निर्णय हुन्छ, अल्पमत प्रतिपक्षमा हुन्छ, अल्पमतको कुरा सुनवाई हुन्छ, लागू हुँदैन। हामीले चाहिँ यो संसदीय व्यवस्थामा संविधानमा उल्लेख गरे अनुसार नै त्यही अभ्यास गर्दै आएका छौँ र संसारभरिको अभ्यास त्यो हो। मैले यो कुरा किन राख्न खोजेको भने दुवै सदनमा पेश भएर राष्ट्रिय सभा पनि प्रतिनिधि सभा पनि, त्यसपछि राष्ट्रिय सभा पनि प्रतिनिधि सभाको पनि संसदीय समितिमा समेत सर्वसम्मत निर्णय भएर आएको विधेयक हिजो चाहिँ रिराइट गरेर अर्कै ल्याएर पास गरियो। मैले यो यहाँलाई किन राख्न खोजेको भनेदेखि कहिलेकाहीँ गणितको बहुमतले सत्य एकातिर हुन्छ, त्यसपछि गणितको दम्ब र कहीँ न कहीँ यो गणितको दम्ब चाहिँ प्रयोग गर्ने तरिका चाहिँ अर्कातिर हुन्छ। त्यसले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तै कतिपय कुराहरू सही हुँदाहुँदै पनि सत्य एकातिर हुन्छ, त्यसपछि चाहिँ बाध्यतावश निर्णय अर्को गर्नुपर्ने स्थिति हुनसक्छ। यो सरकार अहिलेको यो कतिपय विधेयकहरू ल्याउने क्रममा त्यो बाटो नहिँडोस् भन्ने कुरा हामी खबरदारी गरेका छौँ, गर्छौँ। हामीले खबरदारी गर्ने, सरकारलाई खबरदारी गर्ने, हामी कुनै पनि सत्ता प्राप्तिको निम्ति वार्ता गरेर कसैलाई खुसी पार्नु छैन। अहिले हामी चाहिँ प्रतिपक्षमा बस्ने भनेका छौँ, खुलै भनेका छौँ, हाकै भनेका छौँ। त्यसो भएको हुँदाखेरि जे चिज चाहिँ कतिपय विषयहरू जनताका पक्षमा, जनताको सुशासनको क्षेत्रमा, त्यसको साथसाथै जनताका कतिपय उठेका विषयहरू महँगी, भ्रष्टाचार, अनियमितता, ठेकापट्टामा अनियमितता, कतिपय नियुक्तिमा अनियमितता, त्यसको साथसाथै विश्वविद्यालयहरूमा मेरिटोक्रेसी उल्लङ्घनका अनियमितताहरूको बारेमा हामी चाहिँ सार्वजनिक महत्त्वका विषयहरू उठाएर अगाडि बढ्छौँ। यो माओवादीको वा काङ्ग्रेसको वा कुनै कसैको चाहिँ गणितको विषय होइन, प्रणालीको कुरा हो। समितिमा पनि बहुमत अल्पमत हुन्छ। अहिलेको चाहिँ नेपाली कङ्ग्रेस र एमालेको सांसद, मान्य सांसदहरूको चाहिँ सङ्ख्या समितिमा नै बढी छ। समितिमै उहाँहरूले बहुमत अल्पमत गरेर ल्याएको भए हुन्थ्यो नि। त्यस कारण विधेयक चाहिँ पास गर्दाखेरि समितिमा सर्वसम्मत गर्ने, केही नबोल्ने, यहाँ आएर एकजना मान्यलाई उभाएर समितिले गरेको कुरा उल्टाएर पास गरेर जाने हो भनेदेखि संसदीय समितिको के अर्थ भयो र? किन बनाउने त्यो समिति, भङ्ग गरिदिए हुन्छ नि। त्यसो भएर यो चाहिँ प्रक्रियाको हिसाबले नै गम्भीर गल्ती चाहिँ हिजो गर्नुभएको छ। त्यसको हामीले त्यहाँ पनि विरोध गऱ्यौँ, यहाँ तपाईँहरू बिचमा पनि जनताले थाहा पाउने गरी विरोध गर्न चाहन्छु। यो उहाँहरूलाई कुनै केही इन्ट्रेस्ट होला, उहाँहरूले चाहिँ हामी दुई तिहाई छौँ भनेर देखाउन खोज्नु भएको हो कि वा चाहिँ कुनै तपाईँले विरोध गर्दा गर्दै पनि वा समितिको के मतलब भनेर चाहिँ अर्कैतिर बाटो हिँड्न खोज्नु भएको कि त उहाँहरूले जवाब दिने कुरा हो। तर प्रक्रियाको हिसाबले त्यहीँ बहुमत बनाएर ल्याएको भए भइहाल्थ्यो नि। तर जसरी उहाँहरूले समितिले गरेको निर्णयलाई उल्लङ्घन गर्नुभयो त्यो गलत छ।